पहिला त्यो मल्ली डाँडा एमपीसीएस को गरिबको पैसा फर्काइदिनु, त्यो गरिबहरूलाई ऋण मुक्त बनाउनु, तब मात्रै आइतबार लाइभ आउनु, तब मात्रै सुहाउँछ। नत्र भने ऋण भनेको चाहिँ 24 आवर्स चल्छ। ऋण लोन सुत्दैन, सुत्छ? हाम्रो कतिजनाले अहिले लोन लिँदाखेरि सुतेको जस्तै गर्छ। हाम्रो बिजनेस चल्यो भने 12 घन्टा चल्छ, अरू बेला हामी सुत्छौँ, बिमार हुँदा पनि सुत्छौँ, कहीँ जाँदा पनि सुत्छौँ, दोकान खोले पनि कोही बेला बन्द हुन्छ। तर लोन भनेको, ऋण भनेको चाहिँ 24 घन्टा सुत्दैन, बिमार हुँदा पनि सुत्दैन, आइतबार पनि सुत्दैन, दसैँमा पनि सुत्दैन, तिहार पनि सुत्दैन। यसले गर्दा यो गरिब जसको नाममा तिमीले लोन लिएर खाएको छ त्यसको चुक्ता गर, चुक्ता गर, नत्र हो भने तिमीले त्यो जसले आज तिमीमाथि आरोप लगाएको छ तिमीले डिफर्मेसन लगाऊ, होइन भने मल्ली डाँडामा गएर हिसाब किताब देऊ, देऊ। तिमी रिफर्म्सको कुरा गर्छ भने यो पहिला रिफर्म गर त मल्ली डाँडाको, तब कुरा गर्नु, यस्तो कुरा नगर्नु। त्यसले गर्दाखेरि आज तपाईँलाई थाहा छ सुरु हुँदाखेरि के के चाहिँ उसले भाषण गर्छ, के के भन्थ्यो, जनविरोधी बयान अनि जनविरोधी सोच भएको। पहिला ऊ सत्तामा हुँदाखेरि कहिले पनि गरिबलाई हेरेन, गरिबलाई हेप्यो, पार्टी छुट्यायो, गरिबको घर जल्दा पनि हेरेन। मैले भनेदेखि ओ तपाईँको जब जब सुरु भयो यो रिफर्म्स कल सुरु भयो, त्यति बेला के भन्थ्यो, हामीले घर जब सरकार आएपछि भट्टाभट घर बनाइदिँदा के भन्थ्यो, यो घर किन बनाइदिनु सरकार जनताको, यो जनतालाई नबिगार्नु भन्थ्यो। जनविरोधी बयान, त्यसलाई भन्छ जनविरोधी बयान। त्यो त तपाईँको सोसियल मिडिया आजै पनि छ। अनि के भन्थ्यो, युवाहरूलाई हामीले नोकरी दिँदाखेरि, जनभेटघाट कार्यक्रम गरेर नोकरी दिँदाखेरि किन नोकरी दिएको, नोकरी दिनु हुँदैन भन्थ्यो, हो कि होइन भन्नुहोस्। अनि ऊ सत्तामा आएपछि के भन्थ्यो, पशुपालन विभाग नै उडाइदिने, कृषि गनी बागवानी विभाग नै उडाइदिने, बन्द गर्ने भनेर है गरिब विरोधी बयान दिन्थ्यो, सिक्किम विरोधी बयान दिएको हो। अनि सिटी रनर, हामीले जनताको सुविधाको निम्ति हामीले गान्तोकमा सिटी रनर कुदाउन थाल्यो। जनतालाई यदि पहिला उसले 100 रुपियाँ तिर्दै थियो भने 50 रुपियाँमा चढ्न पाउँछ त्यो बस, एसएनटीको बस। सुन्नुहोस् है, सुविधा छ, किनभने ट्याक्सीहरू त उनीहरू टुरिस्ट खेप्नु मस्त हुन्छ, उहाँहरू टुरिस्ट सिजनमा उहाँहरू भ्याउँदैन। त्यसले गर्दा जनताहरूले गाडी पाउँदैन। हामीले सजिलोको लागि कुनै पनि चालकहरूको, चालक दाजुभाइहरूको व्यवसाय खोस्नको निम्ति गरेको होइन, तर जनता सुविधाको लागि हामीले सिटी रनर गान्तोकमा कुदायो। त्यति बेला पनि चालकहरूलाई उक्सायो। तर तपाईँलाई थाहा छ, चालकहरूलाई मान सम्मान गर्ने पार्टी यो एसकेएम पार्टी हो, एसकेएम सरकार। आज प्रत्येक साल 27 जुलाईमा चालक सम्मान दिवस भनेर हामी मनाउँछौँ। आज प्रत्येक वर्ष 6जना चालकहरूले, 12जना चालकहरूले वाहन पाउँछ। अनि प्रत्येक गरिब चालकको नानीहरू आज पाइलट पढ्न पाउँदैछ, इन्जिनियर पढ्न पाउँदैछ, अनि डाक्टर पढ्न पाउँदैछ। यो हाम्रो सरकार। तर त्यति बेला सिटी रनर कुद्दाखेरि अनि त्यसको पनि विरोध गर्यो।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 865-3003922 today. Delhi World Public School, Siliguri, where every child shines.